लास्टमा छ फेनी सिसली होइन, सुविधाका सहजताका सुविधाका साधनहरू सुविधाहरू चाहिँ मानायो भनेको छ, धेरै छ भनेको छ। आनी यो चाहिँ के त मान्थाको चाहिँ बुझोके भनेको छ, आनी हो सरी बुझोके हो भनेर गर्नु होला है। ल त्यसपछि जिमान भन्ने व्याकरण छ है, जिमान भन्ने व्याकरण छ। यो चाहिँ भिएसटी प्लस जिमान लाग्ने भयो होइन, भिएसटी प्लस जिमान। यो अब एजिटीमा नि हुने भयो, यो चाहिँ भबमा नि हुने भयो। भए तापनि अब तर होइन, भए तापनि होइन, ए तापनि, यो चाहिँ मिलाएर तपाईँहरूलाई सेन्टेन्समा जुन राम्रो हुन्छ त्यही राख्नु होला। यसमा चाहिँ मेन भनेको अगाडिको कन्टेन्ट र पछाडिको कन्टेन्ट के त विपरीत छ होइन, विपरीत छ। त्यसपछि दुईटा बिच तुलना गरिएको छ, अगाडि र पछाडि कन्टेन्ट चाहिँ मिल्दैन भनेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि जिमान भन्ने व्याकरण प्रयोग गर्नु पर्यो। जिमानन थोङसा हेङसा पुत, जिमान चाहिँ भब र एजिटीमा चाहिँ लागेर आफे न्योङ्गा थिए न्योङ्गी, अगाडिको कन्टेन्ट र पछाडिको कन्टेन्ट सरो एक आपसमा चाहिँ के त फान्देगा थेमुल, फान्दे भनेको एक अगाडिको र पछाडिको कन्टेन्ट चाहिँ के त एक आपसमा चाहिँ सरो भनेको एक आपसमा चाहिँ फान्दे भनेको अपोजिट भएको कुरालाई चाहिँ के त नाथानेदा देखाउँछ है यसरी। अब जस्तो हेरौँ उरी छिबुन ओल सेगा फिसाजिमान, एउटा चाहिँ राम्रो एउटा नराम्रो भन्ने जस्तो भन्नु है। उरी छिबुन ओल सेगा फिसाजिमान, हाम्रो घरको भाडा चाहिँ महिनावारी भाडा चाहिँ महँगो भए तापनि होइन, महँगो भए तापनि छनमागी छुवायो, दृश्य चाहिँ राम्रो छ अरे है। महँगो भए तापनि कस्तो छ, दृश्य चाहिँ राम्रो छ भनेर भन्दैछ। खिसुक्साएस फेनिजमुन खाकाप्चिमान, खिसुक्साबाट फेनिजम चाहिँ स्टोर चाहिँ नजिक भए तापनि अर्को के छ, सिजाङ चाहिँ मऱ्यो, बजार चाहिँ टाढा छ। इरोइरिजिमान, अब यो चाहिँ तपाईँको नाउन प्लस इजिमान छ। इरोइरिजिमान छुलगुन याद हो। अब आइतबार भए तापनि अफिस चाहिँ जानै पर्छ, काममा जानुपर्छ अरे। अब सामान्यतया के त आइतबार काममा जानुपर्छ त पर्दैन नि, काम अब आइतबार बिदा हो, बिदा भएपछि जानु पर्थ्यो नि, तर के भयो त यतापट्टि इरोइरिजिमान छुलगुन हेया थियो, आइतबार भए तापनि काममा जानुपर्छ। ओके, के अरे पहिला सिनेमासँग ल एकमा हेर्नु त, आलमाजन गसुल खोल्ला मुन्जाङुल वानसँग हाँस्यो भनेछ, मिल्ने कुरा खोल्ला छानेर सेन्टेन्स चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब एकजनाले गर्नु ल, ल कबिर एउटा एक नम्बर गर त। इत्ता रहनु फिसादा छोइगान त्यो सबै थाहा छ होइन, मिलाएर गर्नु त एकपल्ट।
우리 집은 교통이 불편하지만
okay, sorry कहाँ पुग्यो यो? बुलफेन हाजिमान
전망이 좋아요. 좋아요.
उरी छिपुन हाम्रो घरमा चाहिँ खेतोङ यातायात चाहिँ, हाम्रो घरतिर अथवा घरमा चाहिँ असहज भए तापनि, यातायातको चाहिँ असहजता भए पनि दृश्य चाहिँ के हो त राम्रो छ अरे।
हाम्रो घर असहज भए तापनि दृश्य चाहिँ राम्रो छ।
भनेपछि घर पुग्ने सुविधा चाहिँ के हो त असहजता भए पनि अब घरमा चाहिँ दृश्य राम्रो छ भन्ने कुरा आए।
असहज।
ओके, त्यसपछि ल अञ्जना ल दिनु।
हजुर। 회사에 휴게실은 있지만 매점은 없어요.
Okay
कम्पनीमा चाहिँ रेस्टरुम भए तापनि पसल चाहिँ छैन।
ओके, होइसाय युगेसिरुन कम्पनीमा चाहिँ अब आराम कक्ष होइन, इच्चिमान इत्ताबाट इच्चिमान भए तापनि के छैन त तपाईँको मेजमुन अप्सयो स्टोर चाहिँ छैन अरे है। ओके ल सुमनले ल एकचोटि सम्बन्ध।
기숙사 방은
기숙사 방은 अब दुईटा बाँकी छ, फिसादा र छोइङादा।
जिमान जोड्नु पर्यो है, जिमान।
조용하지만,
조용하지만,
사무실은
사무실은, ओके,
시끄러워요.
सिकुरवयो है, सिकुरप्ता है, व लाउनु सिकुरप्ता। यो चाहिँ इरेगुलर भयो, सिकुरप्ता ब इरेगुलर हो, ब चाहिँ के भनेको उ भनेको उताबाट अ आएर जोडेर वयो भएको है, सिकुरयो भएको है। खिसुक्सा फाङन, खिसुक्साको चाहिँ कोठा छोयोङहाजिमान शान्त भए तापनि सामुसिरुन सिकुरवयो। त्यसपछि साबनमा छ, साबनमा एकजनाले गरिदिनु होला। ल खै यहाँ त दुईजना किन नआएको यो? रोशनी मगर्जी ल साबन।
이 원룸 월세가 비싸지만
ओके,
महँगो 깨끗해요. यो रुम वान रुम चाहिँ त्यो ऊ हुन्छ नि, एडभान्स रकम धेरै भए पनि, महँगो भए पनि ठुलो र सफा छ।
महँगो भए तापनि हजुर फराकिलो र सफा छ है, फराकिलो सफा छ। गो व्याकरण लागेको छ दुईटा एडजेक्टिभ हुनाले। यी 원룸은 यो 원룸 चाहिँ 월세가 महिनावारी भाडा चाहिँ 비싸지만 महँगो भए तापनि नलको खेकुदेहो फराकिलो र सफा छ है। ल जाउँ दुई नम्बरमा। दुई नम्बर नि 알맞은 것을 연결하고 문장을 쓰세요 भनेको छ। 어제는 바빴어요. अब 어제는 바빴어요 छ अनि 오늘은 한가요। अब यो चाहिँ मिलाएर भन्नुपर्ने छ है दुईटालाई। जस्तो 어제는 바빴지만 है, अब यो पास्टमा छ भने चाहिँ पास्टमा चाहिँ के त आत अ हेत र जिमान लायो हुन्छ होइन, जिमान जोड्दै हुन्छ। जस्तो यसमा 어제는 바빴지만 हिजो चाहिँ बिजी भए तापनि आज चाहिँ 오늘은 हिजो र आजको बिच कम्पेयर छ है। 오늘은 한가해요 आज चाहिँ फ्री छु, फुर्सदिलो छु रे है। यसरी गर्नु पर्यो। छुमारियो भनेको छ। अर्को के छ यसमा? छुमाल भए पनि के हो त अब छुलगुन याद हो भनेर भन्नु पर्ला जसलाई होइन। ओके, छुमारिजीमान छुलगुन याद हो, विकेन्ड भए तापनि छुलगुन चाहिँ गर्नुपर्छ होइन। ओल्सेगा फिसाजीमान फेनिसिस ओल्सेगा फिसाजीमान अब ओल्से चाहिँ महँगो भए तापनि फेनिसिसरी मानायो, सुविधा चाहिँ के हो त धेरै छ अरे। त्यसपछि छियाछर एकन मरायो, छियाछर एक चाहिँ टाढा छ, टाढा भए तापनि बस स्टप चाहिँ नजिक छ भन्नु पर्यो। छियाछर एकन मल्जीमान है, मल्जीमान पशु छङ्निजाङन खाक्क भयो। यसरी थेवा योमा जाउँ। असोसयो welcome. 어떻게 오셨어요? के कामले आउनुभयो रे? 원룸을 알아보고 싶어서 왔어요. 원룸को बारेमा चाहिँ जानकारी गर्न अथवा बुझी हेर्न चाहिँ आएँ होइन। 지하철역 근처에 조용한 원룸이 하나 있어요. अब उसले के भन्दैछ, 직원ले त्यहाँको स्टाफले चाहिँ के भन्दैछ, 지하철역 근처에 ट्रेन स्टेसनको नजिकमा 조용한 भनेको चाहिँ शान्त खालको चाहिँ 원룸 하나 있어요. 원룸 एउटा छ। खाल्लोले सोध्छ 월세가 얼마요? मन्थली चाहिँ कति पर्छ नि भन्दै सोध्दैछ। ओसिमानोनी हो 5 लाख पर्छ अरे। ओसिमान भनेको चाहिँ 5 लाख भयो है, नेपाली 50,000। ओसिमानोनी हो 50,000 हो। 조금 비싸지만 깨끗해요 होइन, हल्का महँगो भए तापनि कस्तो छ, सफा छ। 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요. अनि नजिकै चाहिँ 편의시설 होइन, सुविधाहरू चाहिँ धेरै भएर चाहिँ राम्रो छ अरे होइन। त्यता भएमा चाहिँ खाल्लो सिन्नु अदिए खास भनेको छ। ऊ चाहिँ कहाँ गयो त फुदोङसानमा खायो होइन, बुझिहेर्नलाई फुदोङसाने खासयो। 직원은 갈로씨에게 어떤 원룸을 소개해 जसै कस्तो खालको चाहिँ 원룸 चाहिँ उसलाई परिचय गराइदियो अरे होइन। अब यो तपाईँले भन्न सक्नुहुन्छ 지하철역 근처에 있는 조용한 원룸을 소개해 줬어요 भन्न सक्नुहुन्छ है। 지하철 छियाचर एक खुन्छए इन्नुन भनौँ न होइन, यहाँबाट इन्नुन रहेको इन्नुन छोयोङहान ओल्नुम शान्त खालको त ओल्नुम चाहिँ के अरे त सोगे जोसयो भन्नुलाई है, परिचय चाहिँ गराइदियो भन्ने कुरा। ल त्यसपछि छिसुथेन फेनुल हरेङायो थेवाहे फस्यो भनेछ। ओफिसटेल छ, फाङ्गी छोप्ता छ, ओल्सेका सादा छ। यी ओफिसटेलन अत्यो, यो ओफिसटेल चाहिँ कस्तो छ अरे है, फाङ्गी छोप्ने हो, फाङ चाहिँ कस्तो छ, एकदम साँगुरो छ अरे होइन। गाली भन्छ ने फाङ्गुन छोप्चिमान होलसेका सा अरे होइन, कोठा चाहिँ कस्तो छ तपाईँको साँगुरो भए तापनि होलसे चाहिँ कस्तो छ, सस्तो छ अरे। गाह्रो नगर्नु छ, गाले सोध्दैछ यी ओफिसटेरुन अत्ते हो भनेर कस्तो छ भनेर सोध्यो। नाले चाहिँ के भन्छ, फाङ्गी छोप्ने हो, कोठा त साँगुरो रहेछ नि भन्छ। अनि उसले के भनिदिन्छ त भन्दा कोठा चाहिँ हजुर साँगुरो त साँग्रै छ होइन, ने भनेपछि कोठा साँग्रै छ, फाङ्गुन छोप्चिमान ओल्सेका सा हो, कोठा साँग्रो भए तापनि यसको भाडा कस्तो छ, भाडा नि सस्तो छ भनेर है। भिल्ला छ छङमानी आन्छोत्था छियाचरेके खाकप्ता होइन, यी भिल्लान अत्ते हो भन्नु पर्यो। यो भिल्ला चाहिँ कस्तो छ, कस्तो छ, छङमाङ्गी आन छोड्ने हो होइन। अब दृश्य चाहिँ राम्रो रहेनछ होइन, त्यहाँबाट देखिने दृश्य राम्रो रहेनछ भन्यो। अब ने होइन, यसलाई भन्नु पर्यो ने छङमाङ्गी आन छोच्छिमान छियाचरेकी खाक्का हो भन्नु पर्यो है, खाक्का भयो, खाक्का भयो भन्नु पर्यो। यसरी सबै गर्नुपर्छ है, सबै काइपमा। अब यो एकचोटि चाहिँ सबै तपाईँहरूले काइपमा दोहोऱ्याउनु भयो भने मात्र अलिक सजिलो हुन्छ तपाईँहरूलाई, नत्र चाहिँ गाह्रो हुन्छ है। अनि गर्दै जानुभयो भने 20-25 लेसनसम्म गर्नुभयो भने तपाईँहरूको एकदमै बेस एकदमै राम्रो बन्छ। अब यो कस्तो छ भने योपालिको चाहिँ 30 र 30 राखेको छ होइन। यसमा चाहिँ अब दैनिक जनजीवनका कुराहरू, कोरियाको चाहिँ बस्ने होइन, संस्कृति, धर्म, संस्कृति यावत कुराहरू सबै 30 लेसनमा राखिदिएको छ भने पछिल्लोको 30 लेसन चाहिँ के त तपाईँको कार्यक्षेत्र सम्बन्धी छ सबै होइन, छिकजाङ सिङ्गल भनेर भनेको छ, सबै कार्यक्षेत्रहरू सम्बन्धी छ। अब पक्कै पनि के त योभन्दा यो अलिकति के हो त अलिकति गाह्रै छ होइन। त्यो कारणले गर्दा यो 30 सम्म चाहिँ तपाईँहरूले एकदमै मस्त दोहोऱ्याएको दोहोरै गरेर पढेर चाहिँ यहाँ चाहिँ तपाईँले आफ्नो आधार बेस चाहिँ बनाउने हो। अनि यो बेस बनाइसकेपछि चाहिँ धेरै कुरा जान्नुहुन्छ तपाईँले, त्यसपछि चाहिँ सेकेन्ड स्टेपमा जानु चाहिँ सजिलो हुन्छ, किनकि फर्स्ट स्टेपको 30 पार्टसम्मै तपाईँले क्लियर भएन भने पछाडिकोमा त धेरै नै अलमल हुनेवाला छ है। त्यो हुनाले अगाडिको 30 पार्ट एकदमै धेरै रिपिटेसन गर्दै पढ्दै क्लियर कट बनाउनु होला होइन, पछाडि चाहिँ अब त्यस्तो धेरै हेर्नु नपर्ने गरेर है, एकचोटि हेरी थाहा पाउने गरेर। ल आमुगना छालमगाई भनेको जे पनि होइन, जे पनि के हो त मिठो गरी खान्छु भनेर भन्दैछ होइन। मुसुन उम्सिकल छुवाए हो भन्छ, के कुरा के खानेकुरा चाहिँ मन पराउनुहुन्छ भनेर भन्छ। छनन थुप्पेरी छुवानुन ग अप्सर होइन, आमुगना छालमगाई हो, मलाई चाहिँ थुप्पेर आधा भनेको चाहिँ विशेष होइन। छनन थुप्पेरी छुवानुन मलाई चाहिँ विशेष गरी मनपर्ने त्यस्तो केही छैन होइन। आमुगना जे पनि मिठो गरी खान्छु, मलाई चाहिँ यही नै चाहिन्छ भन्ने छैन भन्दैछ होइन। मुसुन उम्सिकल छुवा हो, कुन खानेकुरा चाहिँ मन पराउनुहुन्छ। छनन तुप्पेरी छुवानुन ग अप्सयो आमुगना छाल मगयो अरे। अब यसमा चाहिँ यसरी गना आयो भने चाहिँ यस्तो चाहिँ तपाईँहरूले सधैँ के गर्नु पऱ्यो भने यसमा दुइटा आउँछ, आमुगना होइन, आमुना, अब जे भनौँ होइन। यसरी आयो भने चाहिँ यो सेन्टेन्सलाई सधैँ पोजिटिभमा युज गर्ने, पोजिटिभ वाक्यमा होइन। अनि यसमै फेरि के हो त, अब लामो छ यो, अल्प म नोटहरू पठाइदिउँला यसको। आमु गत दो यसरी है, दो आयो भने चाहिँ दो आउने बित्तिकै यो सेन्टेन्स चाहिँ तपाईँले के भन्छ, यो चाहिँ नेगेटिभमा युज गरिदिनु होइन, नेगेटिभमा युज गर्ने। यसरी दो आयो भने चाहिँ यसको पछाडि अनिवार्य नेगेटिभ हुन्छ भनेर बुझ्नु पऱ्यो। यो गना ना यसरी आयो भने चाहिँ तपाईँले पोजिटिभ हुन्छ भनेर बुझिदिनु पऱ्यो है। अब माथिको अब तपाईँले यसमा आमुगना छाल आन मगायो यस्तो भन्नु मिल्दैन होइन, नेगेटिभ बनाउनु मिल्दैन। अनि यसमा चाहिँ आमुगत छाल मगायो यो पनि भन्न मिल्दैन। भनेपछि तपाईँले आमुगतको पछाडि के हो त अनिवार्य नेगेटिभ सेन्टेन्स आउनु पऱ्यो। आमु गना यसरी आएछ भने चाहिँ तपाईँले यता पछाडिपट्टि अनिवार्य रूपमा पोजिटिभ सेन्टेन्स हुनु पऱ्यो। त्यति मात्र बुझ्यो भने नि धेरैभन्दा धेरै काम लाग्छ है सेन्टेन्स स्ट्रक्चरमा। गना नामा टुङ्गेको छ भने चाहिँ पोजिटिभ भयो भने यतापट्टि गत दो यसो दो आयो भने चाहिँ यो चाहिँ नेगेटिभ हुन्छ भनेर बुझ्नु पऱ्यो है पछाडिपट्टि। अनि यसको चाहिँ अलिक धेरै छ होइन, समय, ठाउँ, वस्तुहरू यो सबै छ होइन। यसको चाहिँ म अलिकति नोट बनाएर तपाईँहरूलाई चाहिँ प्रोभाइड गरिदिउँ है। मुनवा छङ्गोमा छ मेन सम्झिनुपर्छ चाहिँ त्यही हो है, जतिबाट जति लेखे पनि तपाईँले के भन्नु पऱ्यो, दोको पछाडि चाहिँ नेगेटिभ सेन्टेन्स चाहिँ हुन्छ, अगाडिपट्टि चाहिँ आमुगनाको पछाडि चाहिँ पोजिटिभ सेन्टेन्स हुन्छ है। हाङ्गुगे छुग हेङथे कोरियाको चाहिँ बसोबासको प्रकार, कोरियनहरू चाहिँ के केमा बस्छन् त, कसरी बस्छन् त्यसको बारेमा दिएको छ, हेरौँ। 한국에서는 어느 도시를, 한국에서는 어느 도시를 가더라도 जुनसुकै सिटीमा गए तापनि हैन, गए तापनि आफात를 दरादो भनेको छ, ए तापनि ता पनि, अब यस्तो मिनिङ आउँछ। अब यस्तो यो चाहिँ के त ग्रामरमा भन्दा पनि तपाईँहरूलाई यसै गरी सेन्टेन्समा चाहिँ जोडेर दिन्छ हैन। 한국에서 어느 도시를 가더라도 कोरियामा जुनसुकै सिटीमा गए तापनि आफात를 쉽게 볼 수 있습니다. Apart चाहिँ सजिलै हेर्न सकिन्छ अथवा देख्न सकिन्छ। थे भनेको अब ठुलो भयो, थे खिमो भनेको चाहिँ आकार, ठुलो आकारको आफात थान्छिगा माङको ठुलो आकारको चाहिँ अपार्टहरू चाहिँ आपार्ट कम्प्लेक्स, आपार्ट थाङ्ची भनेको चाहिँ ठुलो कम्प्लेक्सहरू भन्छ नि, कम्प्लेक्स हाउसहरू भन्छ नि, अपार्ट कम्प्लेक्सहरू, अपार्ट कम्प्लेक्सहरू धेरै र खोचुङ आफादो, खोचुङ भनेको चाहिँ एकदम उच्च, एकदमै के त अग्लो खालको है, अपार्ट पनि पारुगे छिट्टो गरी चाहिँ नुल्गो सुन्दा वृद्धि भइरहेको छ अरे होइन। भनेपछि कोरियामा चाहिँ थेख्युमे आफात थान्छिगा माङको अब ठुलो आकारका चाहिँ अपार्टहरू चाहिँ धेरै र उच्च तल्ला भएका चाहिँ अपार्टहरू चाहिँ छिट्टो गरी वृद्धि भइरहेको छ। अनि कुक्थो खेथोङबुए, कुक भनेको अब कुकका राष्ट्र नै भइहाल्यो होइन। थो थोची थो थुचा थोची थोची जस्तो लागेको छ मलाई, यो चाहिँ जमिन थोची नै हो होइन, यो अगाडिको अक्षर, यसको नि अगाडि अक्षर, अर्को चाहिँ खेतोङ भइहाल्यो होइन। अब कुक भनेको राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय भनौँ है, कुक थो खेथोङबु। अब राष्ट्रिय भूमि तथा यातायात मन्त्रालयको 2022 2022को छुग सेल्थे बसोबासको अवस्था चाहिँ छोसाए तारम्यन 2022को। अब यो तपाईँले सँगै भन्नु एकचोटि, राष्ट्रिय भूमि तथा यातायात मन्त्रालयको 2022को आवासीय अवस्थाको अनुसन्धानलाई चाहिँ ए तारमेन फलो गर्यो भने, पछ्यायो भने आफाथु खजु अपार्टमा चाहिँ बसोबास गर्ने फ्युरुन अनुपात चाहिँ ओसिप इलचम खुपुरो ओसिप इलचम दशमलव बिन्दु चम पढ्ने बेला चाहिँ चम भनेर पढ्नुपर्छ ल, चम भन्नु होला। ओसिप इलचम खुपुरो 51.9 फुरो पर्सेन्ट फुरो फसेन्तु पनि भन्न सक्यो हामीले यसलाई, पर्सेन्थु चाहिँ इङ्ग्लिस अक्षर भयो होइन। ओसिप इलचम खुप्रो 51.9% द्वारा छन्चे भनेको चाहिँ सम्पूर्ण पुरैको है 100%मा चाहिँ छन्चे खागोए सम्पूर्ण परिवारको, खागो भनेको यसमा परिवार है, परिवारको छलफानी नसुन्दा आधाभन्दा बढी छ अरे। अब यो र यो 50 हो भने यो सम्पूर्ण परिवार चाहिँ 100 हो भने यो पुरै परिवारमा चाहिँ 51% यो 50 भने यहाँसम्मको भाग चाहिँ के रहेछ त अपार्टमा बस्ने मान्छेहरू रहेछन् होइन। अफातनन सेङ्वारी फेलियागो अपार्टमा चाहिँ बसोबास चाहिँ सहज र फुवान सिस्टम हो, फुवान भनेको सेक्युरिटी सिस्टम छाल खाचुवा जिय इस राम्रोसँग चाहिँ मिलाइदिएको भएर मानन सारामधुरी धेरै मान्छेहरू छुवामिदा मन पराउँछन्। खाचुवा छुँदा भनेको चाहिँ मिलाउनु होइन, तयारी गरिदिनु। आफाथिन अपार्टमा सेङ्वारी जनजीवन फेलियागो सहज र फुवान सिस्टेमी सिसुथेमी भनेको चाहिँ यो सिस्टमै भनेको इङ्ग्लिस वर्ड, फेलियागो फुवान भनेको सेक्युरिटी सिस्टम चाहिँ छाल खाचुवा जिय इस राम्रोसँग चाहिँ तयारी गरिदिएकोले मिलाइदिएकोले मानन साराम धेरै मान्छेहरू छुवा हामीलाई मन पराउँछन्। माथ उन्दोङ सिसल काथुन फेनी सिसल वा माट अब व्यायाम गर्ने सुविधाहरू जस्ता चाहिँ फेनी सिसल सुविधाका चाहिँ सुविधाहरू चाहिँ मानन फेनी सिसल सुविधाहरू चाहिँ खाक सबै त सरी फेनी सिसलको अब सुविधाका सुविधाहरू र खाक हाक्यो भनेको चाहिँ सबै तहको, खाक भनेको प्रत्येक हो नि त, खुब भनेको तह है, खाक भनेको प्रत्येक, खुब भनेको चाहिँ अब यसमा चाहिँ तह भन्नु भने प्रत्येक तहको चाहिँ हाक्योगा खाकाउन गोसे प्रत्येक तहको भनेको प्राइमेरी लेभलको होइन, अब बच्चाहरूले पढ्ने, अब टेनसम्म पढ्ने सबै लेभलको चाहिँ स्कुल चाहिँ खाकाउन गोसे इन्नुन अब नजिकको ठाउँमा चाहिँ भएकोले खाकाउन गोसे इन्धन नजिक ठाउँमा रहे नजिकैको ठाउँमा रहेकोले कुराले पनि गत्तो आफातुरुल सनु हान्नु अपार्टलाई चाहिँ तपाईँको चुज गर्ने, सनु आधा भने चाहिँ प्राथमिकतामा राख्नु भनेपछि यसमा चाहिँ चुज गर्ने भन्दा अलि मिल्छ। आफातुरुल सनु हान्नु आपातलाई चाहिँ प्राथमिकता राख्ने यो चुङ कारणमध्ये चाहिँ हाना हिम्दा एउटा हो रे। यो चाहिँ सर हेर्नु फेरि हाङ्गु एसनुन हनु तोसिरोल खादा रातो आफातुरुल सिप्की फल्सु सिम्दा कोरियामा चाहिँ जुनसुकै सहरमा गए तापनि अपार्टहरू सजिलै देख्न सकिन्छ। थे खिमो आफातु थान्छिका माङको ठुलो आकारको अपार्ट र कम्प्लेक्सहरू चाहिँ धेरै र खोचुङ अपातुतो पारुगो नुलको सुन्दा उच्च तल्लाका चाहिँ अपार्टहरू पनि छिट्टो गरी वृद्धि भएका छन्, वृद्धि भइरहेका छन्। खुक्थो खेथोङबुए इछन इसिबी न्यन छुग सिल्थे छोसाए तारुम्यन राष्ट्रिय भूमि तथा यातायात मन्त्रालयको 2022 को आवासीय क्षेत्रको चाहिँ अनुसन्धानलाई चाहिँ पछ्यायो भने आफातु खजु फिरुन अपार्टमा बस्नेको चाहिँ अनुपात ओसिबिलसम खुपुरो 51.9% द्वारा छन्जे खागुए सम्पूर्ण परिवारको छलफानी नसुन्दा आधाभन्दा बढी छ, किनकि 51% छ। आफातुन सेङवारी फेलियाको अपार्टमा चाहिँ जनजीवन चाहिँ सहज र फोन सिस्टम सेक्युरिटी सिस्टमहरू छाल खाचुवा जियो इस राम्रोसँग चाहिँ सेक्युरिटी सिस्टम मिलाइदिएको भएर तयार गरिदिएको भएर सारमदुरी छुवा मान्छेहरूले मन पराउँछन्। माथ उन्दोङ सिसल खातुन फेनी सिसल माट अब उन्दोङ व्यायाम गर्ने सुविधा जस्ता चाहिँ फेनी सिसल सुविधाहरू चाहिँ खाक प्रत्येक साथ सरी यसमा चाहिँ साथै भन्नु होला सिसल गुवा सुविधा र खाकु हाक्योगा प्रत्येक तहका चाहिँ स्कुल खाकाउन गोसे इन्नुन गतो नजिकको ठाउँमा रहेको भएर पनि अफाथुरुल अपार्टलाई सनो आनुन चुज गर्ने प्राथमिकता राख्ने इयुचुङ कारणमध्ये हानाइमुदा एउटा हो रे है। त्यसपछि भन्छ इएफिए भनेको छ। माथि चाहिँ तपाईँलाई आपाथुको आफाथु चाहिँ मान्छेले किन चुज गर्छन्, अपार्टमा कति मान्छे बस्छन् यो दिएको छैन। जस्तै यसमा 51.9% मान्छे बस्छन्, किन बस्छन् भन्दा यहाँ चाहिँ सबै तहका स्कुलहरू हुन्छन् र अरू फेनी सिसलहरू पनि सबै सजिक छ र खुरीको फुवान सिस्टम छाल खाचुवा जियस आफातुरुल सनु हान्नु सारामदरी मान्सुमिदा भनेर चाहिँ यसरी बताइरहेको छ। अपार्टमा किन मान्छे बस्छन् र अपार्टमा बस्नुको कारण के हो र कति मान्छे बस्छन् भनेर चाहिँ पहिलो प्याराग्राफमा भन्यो। अब दोस्रोमा चाहिँ के भन्छ, थान्दोक छुतेको बारेमा भन्दैछ है, यो एकल निवासको बारेमा भन्दैछ। इएफिए भनेको यसको तुलनामा भनेको चाहिँ अपार्टको तुलनामा भनेको है, अपार्टसँग कम्पेरिजन गर्दैछ यसले, आफातलाई कम्पेरिजन गर्दैछ। इएफिए यसको तुलनामा थान्दोक छुतेगे अब यो एकल निवासहरूमा चाहिँ खजुआनुन बसोबास गर्ने फिउरुन अनुपात चाहिँ छन्जे खागुए सम्पूर्ण परिवारको चाहिँ कति रहेछ यिनीहरू चाहिँ 30% है। सामसी पुरो तो आन्थेम 30% पनि हुँदैनन् रे भनेपछि 30% भन्दा कम होइन। यी छरम यो जस्तै थान्दोक छुतेके सानुन खागुए अब यो जस्तै थान्दोक छुतेकमा चाहिँ बसोबास गर्ने परिवारको फ्युरुन अनुपात चाहिँ नाचिमान कम भए तापनि छेगुन हालसाले नोनेनछुङ भनेको चाहिँ वृद्धहरूलाई चाहिँ छुन्सिमुरो केन्द्रीकृत गरेर छायन ह्वाङ्गेङ्गी छौन। छायन भनेको प्राकृतिक प्रकृति, छायन भनेको प्रकृति नेचर, प्रकृति प्राकृतिक वातावरण छौन थोसी प्राकृतिक वातावरणले चाहिँ छौन थोसी राम्रो सहरको चाहिँ खुङ्ग्योए नजिकैको क्षेत्रमा छनोन छुतेगल अब यो चाहिँ ग्रामीण घरहरू होइन, ग्रामीण छनोन छुतेको भने चाहिँ ग्रामीण घरहरूलाई चाहिँ छिटको बनाएर सेङ्गरानु जनजीवन यापन गर्ने सारामदुरुन मान्छेहरू चाहिँ चुकुमसिक अलिकति हल्का दरले चाहिँ नुलको सुन्दा बढिरहेका छन्। सिक भनेको दर है। अब के रहेछ भने अपार्ट भन्दा चाहिँ अब तपाईँको छुतेकमा चाहिँ थान्तोक छुतेकमा मान्छेहरू कम बस्ने रहेछन्। इएफए यसको तुलनामा थान्तोक छुतेकै खजुहानुन फिउरुन थान्तोक छुतेकमा एकल निवासमा चाहिँ बसोबास गर्ने मान्छेहरूको अनुपात चाहिँ छन्जे खागुए सम्पूर्ण परिवारको सामसी प्रोतो आन्थेन्दा 30% पनि हुँदैन अरे। यी छरम यो जस्तै थान्जोक छुतेके सानुन खागुए थान्जोक छुतेकमा चाहिँ बसोबास गर्ने परिवारको फिउरुन अनुपात चाहिँ नाचिमान कम भए तापनि छेगुन हालसाले नोनेनछुङल नोनेनछुङ भने चाहिँ अब धेरै उमेर भएका वृद्ध वृद्धाहरूलाई चाहिँ छुन्सिम्रो उहाँहरूलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ छायन ह्वाङ्गेङ्गी छौन थोसी प्राकृतिक वातावरण राम्रो भएको प्राकृतिक वातावरण चाहिँ राम्रो भएको सहरको चाहिँ नजिकै पुङ्ग्योए छनोन छुतेगल ग्रामीण घरहरू छिटको बनाएर सेङ्वार हानन सारामदुरुन जनजीवनयापन गर्ने मान्छेहरू चोगमसी हल्का दरले नुलको सिम्दा बढिरहेका छन् रे। अब तपाईँको यो छनुन छुतेकमा बस्ने मान्छेहरू चाहिँ के भयो त? उमेर भयो, काम गर्न नसक्ने उमेर भइसकेका मान्छेहरू चाहिँ गएर बस्ने भए है। इवे यो बाहेक फोथोङ सामान्यतया फिल्ला रागो फुरुनुन्दे यो बाहेक अब थान्तोक छुतेक बाहेक भन्नु भयो, इवे यो बाहेक फोथोङ सामान्यतया फिल्ला रागो फुरुनुन्दे फिल्ला भनेर चाहिँ बोलाइने अथवा भनिने थासेदे छुतेकिना थासेदे छुतेक अब बहु परिवारहरू बस्न मिल्ने वा यल्लिप छुतेक भनेको चाहिँ अब भिल्ला जस्तो सबै घरहरू जोडिएर यो पनि धेरै मल्टी फ्यामिली बस्ने घरहरू होइन। यल्लिप छुतेके यो खजुआनुके सानुन बसोबास गर्ने खागुतो परिवार पनि छन्छे सम्पूर्ण परिवारको याक लगभग सिप्रो रुल छाचिआएको 10%ले चाहिँ ओगटेको छ भनेपछि यो चाहिँ भिल्लामा बस्ने चाहिँ कति रहेछ नि त? लगभग तपाईँको 10% रहेछ होइन। अब अपाथुमा बस्ने तपाईँको 51 पोइन्ट समथिङ पर्सेन्ट छ, 51.9 छ। अनि यतापट्टि थान्तोक छुतेकमा तपाईँको 30% पनि छैन भनेको छ, 30% भन्दा कम। र तपाईँको भिल्लामा चाहिँ कति रहेछ? यो भिल्लामा चाहिँ तपाईँको 10% रहेछ है। युए फोथोङ यो बाहेक चाहिँ सामान्यतया फिल्ला रागो फुरुन्दै भिल्ला भनेर भन्यो भने थासेदे छुतेक अथवा यसले छुतेकलाई चाहिँ के भन्दो रहेछ तपाईँको भिल्ला भनेर भन्दो रहेछ, एउटै वर्डले भन्दो रहेछ है भिल्ला। इङ्ग्लिस वर्ड हो भिल्ला चाहिँ। अब फिल्ला फिल्ला बिल्ला भनेर भन्नु होला भिल्ला। युए फोथोङ फिल्ला रागो फुरुनुन थासेदे छुतेकिना एल्लिप छुतेकी सानुन बसोबास गर्ने खागुतो परिवार पनि छन्छे सम्पूर्ण परिवारको याक लगभग सिप्पुरो रुल छाचिआएको छ, लगभग 10%ले चाहिँ के त ओगटेको छ अरे होइन। छेउगिनेन हाल सालै इरिन खागुगा छुङ्गामेन छ। इरिन खागु भने चाहिँ एकल एक्लै सिङ्गल बस्ने होइन, एक्लै बस्ने। छेउगिनेनुन इरिन खागुगा भनेपछि एक्लै बस्ने परिवार चाहिँ छुङ्गामेन छ वृद्धि हुँदै हाक्युना छिकजाङ खुन्छे स्कुल वा कार्यक्षेत्रको चाहिँ नजिकै होनलुमिना होनरुम अथवा अफिसथेल अफिसथेरे सानुन अफिसटेलमा चाहिँ बस्ने छलमुन सारामदुरी यङ मान्छेहरू चाहिँ नुलको सिम त बढिरहेका छन्। अब इरिन खाएको एकजनाको लागि त के हुने भयो? ओनलुम हुने भयो एउटा, अर्को चाहिँ तपाईँको के हुने अफिसथेल हुने भयो, दुईवटा हुने भयो होइन। अफिसथेल भने चाहिँ अफिसमा त्यही अफिसमा काम गर्ने र त्यहाँ चाहिँ के त काम मात्र गर्ने होइन कि त्यहाँ चाहिँ तपाईँको बस्न पनि मिल्ने गरी बनाएकोलाई चाहिँ के भने त अफिसथेल भने है। अर्को ओनलुम भनेको चाहिँ सबै सुविधाहरू मिलाइएको चाहिँ रुम भयो है यो ओनलुम। यहाँ चाहिँ को बस्ने भयो तपाईँको छलमुन सारामदुरी बस्ने भयो है, नुलको किसिम त वृद्धि भइरहेको छ। ओल्लुमिना ओफिसथेरुन ओनलुम र अफिसथेलमा चाहिँ छिमसिरिना वाजाङसिल छिमसिल अथवा सुत्ने कक्ष, वाजाङसिल अब रेस्टरुम, छुबाङ किचन, हान खोङ्गाङे इस्स फेलियाको एउटा हान खोङ्गा भनेको एक भागमा चाहिँ भएर चाहिँ सहज र फिल्सुचकिन खाजङ जेफुमी फिल्सुचकिन भनेको अत्यावश्यक पर्ने खाजन जेफुम। अब यो चाहिँ घरायसी होम एप्लायन्सेसको सामानहरू भन्छ नि, घरायसी सामानहरू चाहिँ खुबी थियो इस्स सबै सजिएको भएर त्यहाँ चाहिँ उपलब्ध चाहिँ भएको भएर होइन, भएको खेङ्गुगा अवस्था चाहिँ माना धेरै भएर होन्जा सानन सारामदुरिएगे एक्लै बस्ने मान्छेहरूको बिचमा चाहिँ इङ्कीका छसुन्दा यो चाहिँ के त एक्लै बस्ने मान्छेहरूको बिचमा चाहिँ के त लोकप्रिय छ अरे। भन्न खोजेको चाहिँ के भन्दा ओन रुम र तपाईँको अफिसटेलमा चाहिँ सुत्ने कोठा, टोयलेट होइन, किचन चाहिँ एक साइडमा होइन, अनि त्यसपछि फेल्सु जगिन खाजन जेफुम अब फेरि एक साइडमा चाहिँ तपाईँको दैनिक जनजीवनलाई चाहिँ आवश्यक पर्ने सामानहरू चाहिँ सबै उपलब्ध भएकोले होइन, अथवा त्यहाँ राम्रोसँग चाहिँ राखिएकोले सजाएर राखिएको अवस्थामा माना धेरै होन्जा सानन सारामदुरी धेरै चाहिँ के हो त एक्लै बस्ने मान्छेहरू चाहिँ मान्छेहरूको बिचमा चाहिँ के भइरहेको छ इङ्कीका छोसुम्दा लोकप्रिय भइरहेको छ अरे। त्यसपछि एकदम ए सकिएछ, त्यसपछि त दुईवटा नमेला जस्तो है। र लास्टको एकचोटि फेरि हेर्नु, छेगुनेनु हाल्छ अरे इरिन खागुगा चुङ्गा मेन्छ एकल परिवार चाहिँ मा चाहिँ वृद्धि हुँदै हाक्योना छिकजाङ हुन्छ स्कुल वा कार्यक्षेत्रको नजिकैको होलनुमिना अफिसथेरे अब कार्यक्षेत्रको नजिक रहेको होलनुम र तपाईँको अफिसटेलमा चाहिँ बस्ने सानो छलमुन सारामधुरी मान्छेहरू चाहिँ नुल किसिमले बढिरहेका छन् होइन। होलनुमिना अफिसटेल ओन रुम अथवा अफिसटेलमा चाहिँ छिमसिरिना वाजाङसी सुत्ने कक्ष, त्यसपछि रेस्टरुम, छुबाङ किचन, हान खोङ्गाङे एउटा भागमा चाहिँ रहेर फेलियाको सहज र फिल्सुचकिन खाजन जेफुमी अब अत्यावश्यक यो चाहिँ होम एप्लायन्सेसका सामानहरू खुबि되어 있어 सोफाहरू सबै फर्निचर सामानहरू भन्न खोजेको। 필수적인 가전제품이 구비되어 있어 उपलब्ध भएको भएर भएको खण्डमा चाहिँ माना धेरै 혼자 사는 사람들에게 धेरै एक्लै बस्ने मान्छेहरूको बिचमा चाहिँ 인기가 좋습니다 लोकप्रिय चाहिँ छ अरे है। यसरी भन्नु पर्यो। अब खुबी थेदा भनेको चाहिँ अब यसमा सेन्टेन्स मिलाउनलाई तपाईँले उपलब्ध भएर पनि भन्न सक्नुहुन्छ। खुबी थेदा भनेको चाहिँ सजायो सबै अब चाहिने सामानहरू चाहिँ वेल इक्विप्ड क्या, वेल इक्विप्ड होइन, राम्रोसँग चाहिँ सजाएको भएर राम्रोसँग चाहिँ उपलब्ध भएको भएर भनेर भन्न सक्नुहुन्छ है। खुबी थेदा भनेको चाहिँ फर्निचरका सामानहरू चाहिँ सबै सजाइएको भएर पनि भन्न सक्नुहुन्छ है, अथवा उपलब्ध पनि भन्न सक्नुहुन्छ। तपाईँहरूलाई जे सही लाग्छ त्यही भन्नुभयो हुन्छ है। खुवाको इन्धन छिबे थे मारलसित खोजिरहेको घरको सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ। छुग वाङ्गेङे थे मुतको थेदाबालसित छुग वाङ्गेङ यो बसोबासको वातावरणको सम्बन्धमा चाहिँ सोधेर चाहिँ जवाफ दिन सकिन्छ। नाए हुमाङिना फारामुल फेउनालसित नाए मेरो चाहिँ अथवा आफ्नो आशा र तपाईँको कामनाको अभिव्यक्ति चाहिँ गर्न सक्नुहुन्छ अरे होइन। नाए भने चाहिँ आफ्नो चाहिँ तपाईँको आशा र तपाईँको चाहना अथवा तपाईँको अनुरोधलाई चाहिँ अभिव्यक्त गर्न सक्नुहुन्छ अरे। स्वयं आधा छ, यस्तै गरी आउँछ इक्जाममा है। ठाउँ थान्दा फान्दे मारन म सिमनिका भन्दा फान्दे मार्छ। स्वयं आधा फान्दे सोधेको छ, अब सिकुरप्त भइहाल्यो। खुदा छ ठुलो हुनु, नापुदा खराब हुनु होइन, त्यसपछि बुझोक आधा अभाव हुनु है। एन्सर चाहिँ के हो त? सिकुरप्त भयो होइन। दुईमा छ नलता फराकिलो छ, छोप्ता साँगुरो हुनु है, मान्था धेरै हुनु, केकुदा सफा हुनु, फुलफेन आधा चाहिँ तपाईँको असहज हुनु है। छोप्ता छुप्ता भयो भने चाहिँ टिप्नु है, यो चाहिँ भुइँमा खसेको टिप्नु है, भुइँमा खसेको टिप्नु। छुप्ता यसमै छु आइदियो भने चाहिँ यस्तो आइदियो भने चाहिँ फेरि यो चाहिँ जाडो हुनु भएन। फुलफेन आधा भइहाल्यो। थाउम तारे 원룸 계약이 끝납니다. अर्को महिनामा चाहिँ 원룸को 계약 चाहिँ के हो त सकिन्छ। 그래서 त्यसैले 부동산에 가서 부동산मा गएर खास गएर 집을 소개해야 합니다. परिचय गराउनु पर्यो। 청소해야 합니다. सरसफाइ गर्नु पर्यो। 정리해야 합니다. व्यवस्थापन गर्नु पर्यो। 알아봐야 합니다. अब नयाँ घर खोज्नु पर्यो, त्यसपछि 알아봐야 합니다 है। 다음 달에 원룸 계약이 끝납니다. 그래서 부동산에 가서 집을 알아봐야 합니다. है। 4번 집에서 지하철역이 가깝습니다. 가깝습니다. 집에서 घरबाट 지하철역 चाहिँ नजिक छ। 그리고 편의시설도 많아서 그리고 सुविधाहरू पनि धेरै भएर हैन, धेरै 편의시설도 많아서 सुविधाहरू पनि धेरै भएर के छ त? 편리합니다. सहज छ। 바쁩니다. बिजी छ। 시원합니다. शीतल छ। 재미있습니다. रमाइलो छ। पक्कै पनि त 편리합니다 नै भइहाल्यो हैन। अब जाउँ 5번। 다음 글을 읽고 5 मिनट जति भइदियो ठ्याक्कै लिसनिङ पनि सकिने है, लिसनिङ चाहिँ सकिएन। 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। 한국에서는 많은 사람들이 धेरै मान्छेहरू 아파트에 살고 있습니다. अपार्टमा चाहिँ बसोबास गरिरहेका छन्। 아파트는 근처에 अपार्टको चाहिँ नजिकमा 편의시설이 많아서 सुविधाहरू चाहिँ धेरै भएर 생활이 편리합니다. जनजीवन चाहिँ सहज हुन्छ। 그리고 보안 시스템을 그리고 अनि सेक्युरिटी सिस्टम चाहिँ 잘 갖추어져 있어서 राम्रोसँग चाहिँ मिलाएको भएर 많은 한국 사람들이 धेरै कोरियनहरूले 좋아합니다. मन पराउनुहुन्छ। 한국에는 कोरियामा चाहिँ 아파트 외에도 आपार्ट बाहेक पनि, यो वर्ड एकदमै इम्पोर्टेन्ट छ। वे भनेको बाहेक, जे कुरा भनेको छ त्योभन्दा बाहेक 한국에는 कोरियामा चाहिँ 아파트 외에도 अपार्ट बाहेक पनि के के छ त भन्दा तपाईँको छुतेक हैन, छुतेक निवास, भिल्ला, भिल्ला होइन पढेको, 원룸 हैन, 오피스텔 등 आदि 다양한 विविध 주거 형태가 있습니다. बसोबासको चाहिँ प्रकारहरू छन्। कोसियोनको त आएन त त्यहाँ, कि पढ्न छुट्यो हामीले, यो हेरेर गरौँ है त, आएर छ भने। 최근에는 हालसालै कोसियोनको त देखेन। अब 최근에는 हालसालै 1인 가구가 증가하면서 एकल परिवार सिङ्गल बस्ने परिवारमा चाहिँ वृद्धि हुँदै 원룸이나 오피스텔에 원룸 र ओफिसटेलमा चाहिँ सानुन बस्ने छलमुन सारामधुरी यङ मान्छेहरू चाहिँ नुलको सिम्दा बढिरहेका छन्। हेरौँ है त। 1인 가구의 수가 점점 줄어들고 있습니다। एकल परिवार को सङ्ख्या चाहिँ सु भनेको सङ्ख्या होइन, सु भनेको सङ्ख्या, 점점 भनेको बिस्तारै क्रमशैसँग, छुरथुल्दा भनेको घट्नु, घटिरहेको छ अरे, घट्या छ त छैन नि, नुलको सुम्दा भनिरहेको छ यहाँ होइन, घट्या हो त होइन नि, नुल्दा भनिरहेको छ बढिरहेको भनेको छ, यहाँ घटिरहेको भनेको छ, यो पनि मिलेन है। 한국에는 아파트에 사는 사람이 많습니다। अपार्टमा बस्ने मान्छेहरू धेरै छन्। अब यो चाहिँ मिल्ला जस्तो छ, हेरौँ अरू पनि। 원룸에 사는 젊은 사람들이 감소하고 있습니다। 원룸मा बस्ने यङ मान्छेहरू चाहिँ खाम्सो आधा भने पनि घट्नु, घटिरहेछ अरे, घट्या छ त छैन नि, बढिरह भनेको छ, यो पनि मिलेन। 아파트의 보안 시스템에는 부족한 점이 많이 있습니다। अपार्टमा चाहिँ सेक्युरिटी सिस्टमहरू चाहिँ बुझोकान अभाव भएको कुराहरू चाहिँ धेरै छन् रे। अपार्टमा फोन सिस्टमहरू कम छ त छैन नि होइन। 아파트의 보안 시스템을 잘 갖추어 지어 있어 한국 사람들이 많이 좋아합니다 भनेर भनेको छ। यो त मिल्दैन। अब एन्सर चाहिँ कतिको, यो 2 नम्बरकै हुनुभयो। होइन हामीले पढेकोमा अब सन्डेमा चाहिँ लगभग हामी इक्जाम गर्ने एउटा 15सम्मको छ जस्तो लागेको छ मलाई होइन। हेरौँ यति नै रहेछ होइन, योभन्दा छैन नि। खोसियनको चाहिँ अलिकति राखिदिएर नि त्यति मात्र, खोसियन छैन। ल ल भनेपछि यो तपाईँको यहाँ दिएको चाहिँ के हो त, पालै पालो दिएको है। पहिला के दियो तपाईँको आफाथुको दियो होइन, अपार्ट किन रोज्छन् मान्छे, आफाथु अपार्टमा किन बस्छन् होइन, अनि अपार्ट रोज्नुको कारणहरू होइन, यसको बस्नु चाहिँ कारणहरू के के छ भन्यो। अब यसमा चाहिँ तपाईँको के हो त फुवान सिस्टम र अर्को चाहिँ फेनिसिसहरू माना छ अफाथै सानो सानो सानोदरी मानसुमिदा भनेर भनेको छ होइन, यो भएर। त्यसपछि आएर तपाईँको थान्दोक छुतेक छ होइन, थान्दोक छुतेकमा किन बस्छन् मान्छेहरू भनेको छ। लगभग यसमा चाहिँ 30% भन्दा कम भनेर भनेको छ होइन, 30% भन्दा कम मान्छेहरू बसोबास गर्दैछन् भन्छ। यसमा पनि के छ त तपाईँको अहिले चाहिँ उमेर भएका मान्छेहरू चाहिँ होइन नोङनेन छिन भनेर भनेको छ। वृद्ध वृद्धहरू चाहिँ के गरिरहेका छन् त भन्दा तपाईँको अहिले चाहिँ ग्रामीण क्षेत्रमा होइन, ग्रामीण क्षेत्रमा छनोन छुतेको छितको सेङ्गरागो सुविधा भनेर भन्दैछ। यो चाहिँ थान्दोको छ। त्यसपछि आएर तपाईँको भिल्लामा बस्ने मान्छेहरूको बारेमा भनेको छ। भिल्लामा यसमा चाहिँ अर्को एल्लिप छुतेक र तपाईँको थासेदे छुतेक होइन, त्यो मल्टी परिवार बस्ने, बहु परिवार बस्ने र अर्को चाहिँ यो सबै घर जोडको अपार्ट जस्तै टाइपको घरमा बस्नेहरू होइन, एल्लिप छुतेकमा बस्ने मान्छेहरू, यो दुइटामा बस्ने मान्छेहरूलाई चाहिँ तपाईँको भिल्ला भनेर भन्यो है। भिल्ला भने यो चाहिँ 10% नै छैन भनेको छैन। ओके, यहाँ भिल्ला भनेको चाहिँ थासेदे छुतेक है, यो चाहिँ धेरै परिवारहरू बस्ने घर वा एलिप छुतेक धेरै।